Welcome to the CE Cracker. आज चाहिँ हामीहरू CE 2022-21 को नम्बर 2 वाला क्वेसन लिएर आएको छौँ, जुन चाहिँ नेमले प्रोभाइड गरेको क्वेसन छ, त्यहाँबाट सल्भ गरिरहेछौँ। र नम्बर 2 क्वेसनले के भनेको छ भन्दाखेरि two bodies are projected at angle 45 degree and 60 degree respectively with horizontal. होराइजेन्टलसँग दुईवटा बडी चाहिँ, एउटा चाहिँ 45 डिग्री, एउटा चाहिँ 45 डिग्री, अर्को बडी चाहिँ 60 डिग्रीमा प्रोजेक्ट गरिएको छ। र if both bodies attain the same vertical height, दुईटैको h1 is equals to h2 भनिएको छ। दुइटैको यसले अटेन गर्ने भर्टिकल हाइट र यसले अटेन गर्ने भर्टिकल हाइट बराबर भनिएको छ। र हामीलाई चाहिँ के सोधिएको छ भन्दाखेरि रेसियो अफ their range, हामीलाई रेन्जको रेसियो सोधिएको छ भनेको R1 upon R2 सोधिएको छ। R1 R2 भनेको के हो भनेर सोधिएको छ। अब यसको सबभन्दा फर्स्टमा गर्ने चाहिँ मैले ट्रिक टेक्निकबाट गर्छु, ट्रिकबाट गर्छु। ट्रिकले चाहिँ के भन्छ भन्दाखेरि ट्रिकमा चाहिँ एउटा फर्मुला छ। फर्मुला चाहिँ के हो भन्दाखेरि H maximum is equals to 1/4 R tan theta भन्ने एउटा ट्रिक छ। यो चाहिँ एउटा फर्मुला हो। अब यो फर्मुलामा के कमन छ भन्दाखेरि एच म्याक्सिमम चाहिँ दुइटैको बराबर छ भनेपछि 1/4 R tan theta भनेर दुइटैमा बराबर हुने भयो। त्यसलाई बराबर हामीलाई लेख्न सकिन्छ। 1/4 R tan theta R1 tan theta 1 is equals to 1/4 R2 tan theta 2 हुन्छ। 1/4 1/4 cancel भइहाल्यो। R1 by R2 is equals to tan theta 2 by tan theta 1 हुन्छ। यो भनेको tan theta 2 भनेको त्यो 60 degree, tan 60 upon tan कति हुने भयो, tan 45 भनिएको छ। Tan 60 को भ्यालु चाहिँ √3 हुने भयो, tan 45 value चाहिँ 1 हुने भयो। So answer is √3 is to 1, √3 is to 1। यो भनेको हाम्रो ट्रिकबाट आउने क्वेसन भयो। सबैलाई यो फर्मुला याद हुन्छ भन्ने कुरा छैन। सो अब चाहिँ हामी रियल मेथडबाट गर्छौँ। अर्को लङ वे भनेको चाहिँ जेनरल फर्मुलाबाट हो। जेनरल फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाइट, टाइम र रेन्जको लागि तिनवटा जेनरल फर्मुला हुन्छ। अब मैले सम्झिने तरिका चाहिँ मैले के सम्झेँ, मैले आफूले सम्झिने तरिका चाहिँ के सम्झेको थिएँ भन्दाखेरि square square 2 2 square 2 भनेर सम्झेको थिएँ कि मैले। फर्स्टको तिनवटालाई मैले त्यसपछि गोलो लाउँथेँ, लास्टको दुईवटालाई मैले गोलो लाउँथेँ। अनि हाइटको लागि फर्मुला चाहिँ स्क्वायर स्क्वायर र 2 हुन्थ्यो, टाइमको लागि चाहिँ 2 मात्र हुन्थ्यो, रेन्जको लागि चाहिँ स्क्वायर र 2 हुन्थ्यो। मैले यो भनेको कसैले पनि बुझाएको थिएन होला, तर म बुझाउँछु है त। अब हाम्रो जेनरल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यु हुन्छ, साइडमा साइन थिटा हुन्छ, तलपट्टि के हुन्छ जी हुन्छ है त। अब यसमा हामीले स्क्वायर कि त 2 थप्नै पर्छ, त हामीले स्क्वायर कि त 2 थप्नै पर्छ होइन। अब यो हेरेर म यहाँ थप्छु क्या। जस्तै अब हाइटको लागि चाहिँ मैले के गर्नु भने स्क्वायर स्क्वायर 2 भनेपछि हाइट स्क्वायर स्क्वायर 2 छ भनेपछि अब मैले त्यहाँ युको माथि स्क्वायर, साइनको माथि स्क्वायर, अब 2को अगाडि जीको अगाडि 2, हाइटको फर्मुला आयो। अब टाइमको फर्मुला चाहिँ के छ भन्दाखेरि 2, अब सुरुमा अब 2 2 u sine theta upon g, यहाँ 2 मात्र छ नि त्यसमा त 2 मात्र छ, त्यही भएर अगाडि मैले 2 राखिदिइहालेँ, सकियो। अब आर रेन्जमा चाहिँ के गर्ने भन्दाखेरि you sine theta upon g लेख्ने, अनि सबभन्दा माथि सबभन्दा अगाडि चाहिँ स्क्वायर भयो, साइनको ठाउँ साइन पछि चाहिँ साइनमा चाहिँ के छ 2 छ, साइनमा 2 भनेको त अगाडि 2 2 2 साइन थिटा कतै कुनै पनि फर्मुला छैन भनेपछि के गर्ने भने 2 साइन 2 थिटा भनेर फर्मुला छ, त्यही भएर u square sine 2 theta upon g। यसरी मैले एसटिआरको फर्मुला निकाल्थेँ। फेरि राम्रोसँग एकचोटि हेर्नु अनि राम्रोसँग बुझिन्छ। र यो जेनरल फर्मुलाबाट चाहिँ क्वेसन चाहिँ कसरी सल्भ गर्न मिल्छ भन्दाखेरि क्वेसन हामीलाई के दिएको छ, h1 equal to h2 दिएको छ। यो भनेको के हो, u1 square sine square theta upon 2g is equals to u2 को square sine square theta 1, यो theta 2 upon 2g दिएको छ होइन। अब यहाँबाट हामीले के के क्यान्सल गर्न मिल्छ भन्दाखेरि 2g 2g त क्यान्सल भइहाल्यो, के अरे बाँकी रह्यो u1 upon u2 को whole square is equals to sine square theta 2 upon sine square theta 1। यो भनेको साइन थिटा 2 भनेको के छ, थिटा अघि नै हामीले गरिसकेको थिटा 2 र थिटा 1को भ्यालु निकालिसकेका छौँ। साइन थिटा 2 भनेको चाहिँ कति हो भन्दाखेरि 60 degree, 60 sine 60 भनेको कति हुन्छ √3 by 2, √3 by 2को स्क्वायर भनेको कति हुन्छ 3/4 upon sine square theta 1। Theta 1 भनेको कति हो, थिटा 1 भनेको कति 45 थियो, 45 भनेको 1/√2, 1/√2को होल स्क्वायर भनेको कति हुन्छ 1/2। अब यहाँ 2 1 जा 2 2 जा भनेपछि यसको एन्सर कति हुने भयो 3/2। u1 by u2को होल स्क्वायरको रेसियो कति हुने भयो 3/2 हुने भयो होइन। अब यसरी नै अब हामीले के गर्ने भन्दाखेरि R1 by R2को भ्यालु हामीलाई निकाल्नु छ। R1 by R2को भ्यालु कसरी निकाल्ने भन्दाखेरि you वानको square sine 2 theta upon g, sine 2 theta 1 है यो, अपन यु टूको square sine two theta two upon g गर्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि जी र जी क्यान्सल भइहाल्यो। अब you one by you टूको whole square sine two theta one by sine two theta two गरिदिने। अब यसो गरेपछि के हुन्छ भन्दाखेरि U one by U two, U one by U टूको whole स्क्वायरको ratio हामीलाई अगाडि आइसकेको छ, थ्री बाई टू आइसकेको छ। Three by two into sine two theta one भनेको कति हुन्छ भन्दाखेरि थिटा वान, थिटा वान भनेको 45 थियो, 45 into two equal 90, sine 90 is equal to भयो वान हुने भयो upon sine two theta two, two into 60 भनेको 120 हुन्छ। साइन 120 भनेको कति हुन्छ भन्दाखेरि साइन 120को भ्यालु कोसँग इक्वल हुन्छ भन्दाखेरि साइन 120को भ्यालु कोसँग इक्वल हुन्छ भने साइन 60सँग इक्वल हुन्छ। साइन 60 भनेको साइन 60 नै हुने भयो। साइन 60 भनेको साइन म यसरी राम्रोसँग लेख्छु, साइन 120 हुने भयो। साइन 120को भ्यालु कति हुन्छ भन्दाखेरि one upon root three by two हुन्छ, root three by two हुन्छ। अब यसो गरेपछि माथि आयो three by two into two upon root three हुनुभयो, टू टू क्यान्सल भयो। यो भनेको root three into root three upon देखेको रहन्छ है, sorry root three by upon root three into root upon root three भयो, यो योमा क्यान्सल भयो, इक्वल टु रुट थ्री आउने भयो क्या। यसरी नै हाम्रो के आउने भयो, R one by R two equal to root three upon one हुने भयो। एन्सर यसरी निक्लियो। अलिकति लामो मेथड छ तर एकदम कन्सेप्ट राम्रोसँग क्लियर भएको मान्छेले यसरी गर्न सक्छन्। अगाडि त्यो फर्मुला याद हुन्छ भने त्यही फर्मुलाबाट गरेर छोटो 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 मिठो तरिकाले आउँछ। यो चाहिँ एकदम लङ फर्मवाला को यसको फर्मुला तरिकाले मैले गरेँ। Thank you. अरू भिडियो नि हेर्दै गर्नु होला।